Hello handsome and beautiful people, welcome to my YouTube channel and new vlog, new days. र आज म मरबेस डाँडाबाट भिडियो सुरु गर्दैछु। यो हाम्रो मरबेस डाँडा हो, यो गाउँलाई मरबेस भन्छ होइन। यहाँबाट म भिडियो सुरु गर्दैछु। हामीहरू आज पाँच भाइ घुम्न लागिरहेछौँ। यस्तै हो। यहाँ एउटा पर्यटकीय क्षेत्र ठाउँ पनि हो। हेर्नुहोस् कति रमणीय छ, हरियाली टक्क यस्तो होइन, हुस्सुहरू लगाइरहेछ। अलिकति यो हुस्सुले गर्दा चाहिँ उतातिरको सिनहरू देखाउन पाइरहेन। यस्तै फाइनली भाइहरू पनि आइपुग्यो। 220मा स्कुटीमा भाइहरू आइपुग्यो फाइनली।
दामी छ है भ्यू
ल सबैजनाले साथ सपोर्ट गर्दै जानु होला। किन यता कतातिर हुन्छ भन्छ, कता सिधै गएको छ नि क्या, किन सिधै होइन। गाइजहरू हामी चाहिँ अलि कहाँ मरबेस जान्ला नि, मरबेसको डाँडातिर यसो घुम्नलाई जान लाग्यो भाइहरूसँग। अब दुईवटा बाइक एउटा स्कुटी, अब हामी टोटल पाँचजना जान लाग्यौँ। एउटा बाइक कसरी स्लिप भयो त टायर हारन घिलिप्प गर्दै बाटो कस्तो छ हौ।
मिला छैन क्या यार।
भयो त्यसैले उ गरे राम्रो गराउै भयो भनेको हुन्छ दाइ त भन्थ्यो। बाटो चाहिँ हो बाटो चाहिँ खत्तम भएर रहेछ। आइआइआइआइ खतम बाटो चाहिँ बाटो छ। यहाँ पनि पहिरो गइहाल्छ। ल फाइनली गाइस मरबेस धारा भन्ने ठाउँमा आइपुग्यो। बाटो चाहिँ एकदम लास्ट डेन्जरै रहेछ। अहिले तपाईँहरूलाई चाहिँ तलको मैले बाटो देखाएन होइन, आफू पनि सेफ्टी रहनु पऱ्यो नि त, त्यही भएर भिडियो नबनाएर चाहिँ म आफ्नो सेफ्टीतर्फ लाग्यो, त्यही भएर बाटो चाहिँ देखाउन सकेन तपाईँहरूलाई। तर बाटो चाहिँ अलि बर्खा टाइममा त्यही हो, तर धेरै बिग्रिसकेको रहेछ। त्यही पनि अहिले दुःख कष्ट गर्दै गर्दै यहाँ पनि आइपुग्यो। भएर अहिले हाम्रो गन्तव्य अलिक टाढै नै छ। माथिको डाँडामा जानुपर्ने होला सायद है। पहाडतिरको बाटो आम खानु आउनु है, आमै आउनु मेरो आम चाहिँ होइन, तर पनि इन्भाइट गर्नु पऱ्यो नि त होइन खानालाई। कहाँ आइपुग्यो अहिले? खारा खारा बजार
धेरै मिनी मार्केट होइन
माथितिर पनि पहिरो गइरहेको
है। बाटो चाहिँ ओभरटेक गरेको अवस्था
छ। भ्युजहरू तर हरियाली हराभरा। यतातिर आउनुभयो भने तपाईँहरूले स्वस्थ एकदम निर्मल अक्सिजन पाउनुहुन्छ, कुनै मिसावट हुँदैन।
भाइ टोटल हामी 5 जना हौँ। ल भाइ यता हेर न यार। ल किसान के यार तिमी
ब्लग हो क्या दाइको ब्लग
ल अलि माथि गएर अरू उ गरौँ ल।
जहाँ जहाँ आउँछ।
कहाँ बाइकको के राम्रो बाटो।
मोला पनि
अलि हेर्दा हेर्दै मौसम चेन्ज,
भएको अवस्था।
सडकहरू सब हुस्सु लागिसक्यो यता यतातिर है। टाढा टाढा हुस्सु अब गर्न पाइएन जाडो।
यार भाइ यार।
फाइनली आइपुग्यो मरबेस डाँडा।
यहाँबाट हो,
यहाँ त उताबाट होला जस्तो लाग्छ, उता यहाँ होइन,
त्यहाँबाट नि
स्कुलदेखि उता जस्तो लाग्यो मलाई। त्यहाँ स्कुलदेखि उतातिर एउटा पसल छ क्या बाटो पनि, त्यहाँ सोध्दा पनि भयो।
मिनिमम तेल भनेको 1.5 लिटर। मैले आफ्नो एक्सपिरियन्स गरेको हिसाबले
स्कुल आयो होइन, यहाँ होइन क्या, अलि माथि जस्तो लाग्यो। खुट्टाले हिँड्ने चाहिँ यहाँ हिँड्नु त पहिले गाडी कसरी माथि
उनको पनि फोटो आएको थियो होला हिन्दीबाट।
जाने कि सोध्ने जाने
यही त होला फेरि।
कस्तो स्कुल
यही हो।
त्यही जस्तो लाग्यो। म नि उता त घरतिर गएको छैन क्या, यहाँबाट जान्छ भन्ने उनले।
तपाईँको घर पाहुना आउँछ अझ नि त्यही गर्दा भन्नु
अँ क्या त्यो मोटे मोटे आइरहेको हुन्छ नि, दामी दामी हुन्छ नि।
त्यहाँ गर्दा हिँड्छु नि साका, त्यहाँ घरको तल बाइक गर्दिन्छु।
गाइस मरेछ यता भाम्ला आउने बाटोतिर एकदम खतम रहेछ बाटो चाहिँ। बाटोको हालत हेर्नु त्यो चाहिँ अहिले हामी बाम्ला बालाकोटतिर जाँदैछौँ मरेसबाट। बाटोको हालत यस्तो छ। ए ए रोक त ल गाइस, हामी फाइनली मरबेसबाट बाम्लाबाट मरबेस, मरबेसबाट फर्किँदैछौँ। बाटो यस्तो छ अहिले, सब हुस्सु लागिरह जाँदैछ। मौसमले एकदम चेन्ज गरेको छ हामीलाई, पुरै चेन्ज गरेको छ एकदम। हेर्नु सबै हुस्सु लागेर है। मौसमले च्यालेन्ज गर्यो हामीहरूलाई, च्यालेन्ज। के हो छिटाभित्र आइरहेको छ, पानी पर्ला जस्तो त।
अँ यार,
यता तलतिर हेर्नु सब ढाकिसक्यो मौसमले, खतरा च्यालेन्ज गर्यो। खै हाम्रोतिर हुस्सु भन्छ, तपाईँहरूतिर के भन्छ है।
कहाँबाट दक्षिण हो?
यसको ह्यान्डल लाग्छ ब्लाइन्ड ड्राइभ जस्तो मान्छु कि यार।
मैले के थाहा त के दाइ यार,
त्यो भिडियो डकुमेन्टबाट बनाएर पठाउने भने चाहिँ हालौँ कि हामी।
आफै हालौँला है तल है।